पोजिटिभमै लिन्छु। उहाँलाई सपनामा दियो र गएर खन्दा शिला नै भेटियो भन्ने कुरा आएर सबैजनाले एउटा आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन पनि हैन। र उहाँलाई त्यसरी भगवानले एउटा शक्ति दिएर त्यहाँनिर यस्तो शिला छ है भनिसके पछाडि गएर पूजा गरिसकेपछि हामीले एउटा राम्रो स्वच्छ आत्माले सम्झिएर एउटा ढुङ्गा पुज्यौँ भने पनि त्यो ढुङ्गालाई देउता देख्छौँ नि त हामीले हैन।
हो।
त्यसले गर्दा त्यसको नेगेटिभ सोच्नु हुँदैन, पोजिटिभ नै लिनुपर्छ। र उहाँलाई त्यो आएका कुराहरूलाई हामीले त्यस्तो यस्तो उस्तो भनेर उ गर्नु हुँदैन, त्यसलाई भगवानको शक्ति नै हो भनेरै मान्नुपर्छ हामीले। त्यस्तो मिल्छ क्या, किनभने मैले नि म साई बाबा भनेर म साईराम एकदम मान्छु नि त बाबा हैन, साईराम एकदम म मान्छु।
शिवश्रेष्ठ दाई पनि साई बाबा मान्नुहुन्छ।
मलाई बाबा हाम्रो परिवारमा कसैले पनि साईराम बाबा मानेर मैले बाबा मानेको होइन नि त, कसैले मलाई डोर्याएर भजनमा लगेर म साईराम भजन गाउन थालेको होइन। मैले नि सपनामै बाबालाई देखेर अनि त्यही दिन चाहिँ दिउँसो मेरोमा फोटो बेच्दै आउनुभएको मान्छेसँग मैले साई बाबाको फोटो किनेर मैले बाबा मानेको भनेपछि त्यो सपनाबाटै ठ्याक्कै दिउँसोमा मलाई विपनामा परिणत भएको हो। भनेपछि त्यस्तो ऊहरू चाहिँ आउँछ क्या, त्यस्तोलाई एकदम मान्नुपर्छ हामीले त्यो सबै कुराहरू। अनि म विदेशमा इजरायलमा हुँदाखेरि मैले सपनामा के देखेँ भने मेरो बाबु सानो छोराको 2.5 वर्षको छोरा छोडेर गएको थिएँ म, बाबु सानो होइन, अनि ठुलो सानो बाबु
अहिले कति पुग्नुभयो? जो 2 वर्ष 2.5 वर्षको हुनुहुन्थ्यो नि,
2.5 वर्षको छोडेर गएको, अहिले बाबु 21 वर्षको भयो।
त्यो भनेपछि जुग भइसकेको छ त्यो।
जुग भएन त बाबु नै अहिले अस्ट्रेलिया गएको 4 वर्ष हुन लाग्यो। भनेपछि अब बाबुको त्यतिखेर मैले के देखेँ सपनामा भने अब जहिले पनि आफ्नो सानो छोरा त्यसो छोडेर गएको छु, पिर हुन्थ्यो, चिन्ता हुन्थ्यो। अनि ठ्याक्क कान काटेको सपना देखेँ लडेर, मेरो बाबु कान काटेको सपना देखेँ। कान काटेको सपना ठ्याक्कै नभन्दा यहाँ लडेर कानै काटेको। त्यही भएर मेरो लाइफमा चाहिँ सपना एकदम मिल्छ होइन, केही हुनुभन्दा अगाडि आएका सिम्टमहरूले पनि मलाई धेरै कुराहरू बताइरहेको हुन्छ। र भगवानमा त झन् म अति नै विश्वास गर्ने भएको कारणले पनि होला यी सबै कुरा मिलेकै हुन्छ है। कति कुराहरू अम्बिका दाई अस्ति त्यसरी जानुभयो नि, त्योभन्दा अगाडि बिचमा के भयो भने मैले एक दिन सपनामा के देखेँ भने दाई पुरै खाएर यहाँ आएर पुरै हुन्छ नि बवाल गरेको सपना देखेँ।
ए पहिल्यै
मैले ठ्याक्कै त्यो दाई जानुभन्दा 5-7 दिन अगाडि हो। अनि मैले यहाँ सबैको अगाडि भने दाई आज, मैले हाँसेर भने दाई आज हजुरको मैले त्यस्तो सपना देखेँ हेर्नु त। अब दाई थेरापी गराउनुहुन्थ्यो, थेरापी गराइसके पछाडि मैले यो कुरा राखेँ, दाई मैले त आज तपाईँ कस्तोसँग त्यस्तो खाएर अनि आएर मलाई यस्तो न्यु खोजेर गरेको अनि हिँडेको सपना देखेँ भने आ बहिनीले यत्तिकै सपना देख्नुभयो भन्नुभयो। दाई कति सपना त मेरो त्यत्तिकै हुँदैन, अब यो चाहिँ के हुन्छ है भनेको 5 दिन पनि कट्न पाएन।
त्यो सपना देखेको 5 दिनमा उहाँ हिँड्नुभयो है पहिला।
दाई हिँड्नुभयो राम्रैसँगले, नराम्रो नभइकनै त्यसरी हिँड्नुभयो भने चाहिँ कस्तो क्या यो सपनाहरूले त्यो मात्रै होइन, कोही बाबाआमाहरू बित्नु छ भने पनि होइन, त्यस्तो केही यस्तो सिम्टमहरू मलाई देखाइरहेकै हुन्छ। सपना त झन् मेरो त यहाँ केही हुनु छ या होइन, कोही मान्छे यहाँ चाहिँ नेगेटिभ तरिकाले आउनु छ भने पनि मलाई सपनाले हरेक कुराहरू बताएकै हुन्छ। त्यो त सपनाको त मलाई झन् पुरै विश्वास लाग्छ, एकदम विश्वास लाग्छ र भएको पनि छन्।
सपनाको विश्वास लाग्छ है।
मलाई यहाँ नानीहरूलाई सबैलाई थाहा छ भगवानको शक्ति हुन्छ जो कोहीमा पनि होइन, भगवानको शक्ति बिना केही पनि चल्दैन। र माता गुरुहरूलाई पनि त्यो खालको एउटा न एउटा भगवानको शक्ति आएर नै माता र गुरु बन्नु भएको हुन्छ। त्यसै त होइन सबैलाई सबैले नराम्रै भन्ने कुराहरू हुँदैन, सबैमा मैले चाहिँ भगवानको दर्शन चाहिँ हुन्छ नै भन्छु।
टाइपको हामी कुराकानी गर्नेछौँ। रिमा म्याम हुनुहुन्छ, रिमा सेवा समाजको अध्यक्ष। यहाँलाई स्वागत गर्न चाहन्छु रिमा म्याम, विशेष गरी रेड अनलाइन टिभीमा भनौँ न।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु हजुर।
भगवानप्रति आस्था कतिको छ तपाईँलाई खास?
म त भन्छु भगवानको इच्छा बिना एउटा रुखको पात पनि हल्लिँदैन भन्छु म। भगवानप्रति त म पुरै विश्वास हो, धेरै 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 धेरै।
एकदम विश्वास हुनुहुन्छ है, गर्नुहुन्छ भगवानप्रति। अब अहिले विभिन्न ठाउँमा होइन हामीले भगवान सम्बन्धी कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न होइन। तपाईँले पनि त्यत्रो यति ठुलो मन्दिर पनि बनाएर राख्नु भएको छ, यो आश्रमभित्र पनि धेरै बुवा आमाहरूले होइन बिहान पनि बेलुका पनि पूजाआजा भजन कीर्तनहरू पनि हुँदो रहेछ यहाँ होइन।
हजुर
बा आमाहरूले चाहिँ के भन्नुहुन्छ त्यस्तो बेलामा?
एकदम मेरो त जतिखेर नै राम, मैले बुवा आमाहरूलाई बिहान पनि उठेपछि साई राम रामै भन्ने जपाउँछु, बेलुका पनि राम, दिउँसो पनि राम, भजन कीर्तन अरू अन्य कुराहरूमा समयलाई नष्ट पार्नुभन्दा बरु भगवानको नाम जप्यो भने भगवानको नाम स्मरणले पनि धेरै ठुलो पोजिटिभ भावहरू आउँछ होइन, धेरै राम्रो हुन्छ भनेर चाहिँ मैले सबैलाई भगवानको भजन र नामको स्मरण चाहिँ एकदम गर्नुपर्छ भनेर गराइरहेको हुन्छु। र बुवा आमाहरू पनि सबैजना त्यसमा पहिला पहिला त्यस्तो ऊ थिएन भन्दा अहिले सबैजना नाच्ने, भजन गाउने, भगवानको नाम गर्ने, जय साई राम त मुखमै सबैको छ, एकदमै सबैजना खुसी।
तपाईँलाई धार्मिक गुरुहरू माताहरूप्रति कतिको विश्वास लाग्छ यहाँलाई चाहिँ?
यस्तो हो, भगवानको शक्ति हुन्छ। एउटा भगवानको शक्ति बिना त मैले पनि यो सबै धानेको छैन होला जस्तो लाग्छ मलाई होइन। भगवान्कै कृपाद्वारा नै मैले आज यति धेरै बुवा आमाहरूको यो सेवा गर्न सक्ने, कसैदेखि रिस नउठ्ने, कसैले जति फोहोर गरे पनि फोहोरको मलाई घिन नलाग्ने, कोही मान्छे यहाँभित्र पस्दा एकछिनभित्र पस्दा नि नाक थुन्दै आउने पनि कति हुनुहुन्छ भने हामीले यति सफा गरेर राख्दा राख्दै पनि हामीलाई चाहिँ एकछिन उहाँहरूबाट टाढा बस्न पनि मलाई चाहिँ नसक्ने हुन्छ नि। उहाँहरूकै माझमा चाहिँ रमाइलो, उहाँहरूकै बिचमा चाहिँ एकदमै आनन्दित हुने कारण यो पक्कै पनि भगवान्कै कृपा र भगवान्कै शक्तिद्वारा नै भएको छ भनेपछि भगवान्को शक्ति हुन्छ जो कोहीमा पनि होइन। भगवान्को शक्ति बिना केही पनि चल्दैन र माता गुरुहरूलाई पनि त्यो खालको एउटा न एउटा भगवान्को शक्ति आएर नै माता र गुरु बन्नु भएको हुन्छ। त्यसै त होइन सबैलाई सबैले नराम्रै भन्ने कुराहरू हुँदैन। सबैमा मैले चाहिँ भगवान्को दर्शन चाहिँ हुन्छ नै भन्छु।
कहिलेकाहीँ तपाईँले यहाँ पनि माता गुरुहरू ल्याएर पूजाआजा गर्ने गर्नु भएको छ?
मैले चाहिँ सप्ताह लगाएँ एकचोटि यहाँ, त्यही 7 दिन सप्ताह भयो, बुवा आमाहरूको 84 यताउता गराउने सबै कुराहरूमा भयो। अब अरू चाहिँ मैले पूजाहरू मेरो त बिहान बेलुका यहीँ आरती, यहीँ पूजा, यहीँ सबै कुराहरू हुन्छ। मैले छुट्टै स्पेसल्ली पूजा पाठ चाहिँ लगाएको छैन यहाँ। अब पछि नयाँ घर सरेपछि उता लगाउनु पर्ला। यहाँ चाहिँ हाम्रै दैनिकी पूजापाठ मात्रै हो।
तपाईँलाई सपनाप्रति कतिको विश्वास लाग्छ?
सपना त झन् मेरो त यहाँ केही हुनु छ या होइन, कोही मान्छे यहाँ चाहिँ नेगेटिभ तरिकाले आउनु छ भने पनि मलाई सपनाले हरेक कुराहरू बताएकै हुन्छ। त्यो त सपनाको त मलाई झन् पुरै विश्वास लाग्छ, एकदम विश्वास लाग्छ र भएको पनि छन्।
सपनाको विश्वास लाग्छ है तपाईँ?
मलाई यहाँ नानीहरूलाई सबैलाई थाहा छ कति कुराहरू। अम्बिका दाई अस्ति त्यसरी जानुभयो नि, त्योभन्दा अगाडि बिचमा के भयो भने मैले एक दिन सपनामा के देखेँ भने दाई पुरै खाएर यहाँ आएर पुरै हुन्छ नि बवाल गरेको सपना देखेँ।
ए पहिल्यै
मैले ठ्याक्कै त्यो दाई जानुभन्दा 5-7 दिन अगाडि हो। अनि मैले यहाँ सबैको अगाडि भने दाई आज मैले हाँसेर भने दाई आज हजुरको मैले त्यस्तो सपना देखेँ हेर्नु त। अब दाई थेरापी गराउनुहुन्थ्यो, थेरापी गराइसके पछाडि मैले यो कुरा राखेँ, दाई मैले त आज तपाईँ कस्तोसँग त्यस्तो खाएर अनि आएर मलाई यस्तो न्यु खोजेर गरेको अनि हिँडेको सपना देखेँ भने आ बहिनीले यत्तिकै सपना देख्नुभयो भन्नुभयो। दाई कति सपना त मेरो त्यत्तिकै हुँदैन, अब यो चाहिँ के हुन्छ है भनेको 5 दिन पनि कट्न पाएन।
त्यो सपना देखेको 5 दिनमा उहाँ हिँड्नुभयो है पहिला।
दाई हिँड्नुभयो राम्रैसँगले, नराम्रो नभइकनै त्यसरी हिँड्नुभयो भनेपछि कस्तो क्या यो सपनाहरूले त्यो मात्रै होइन, कोही बाबाआमाहरू बित्नु छ भने पनि होइन, त्यस्तो केही यस्तो सिम्टमहरू मलाई देखाइरहेकै हुन्छ।
तपाईँले सपनाको विश्वास गर्नुहुन्छ। त्यसै गरी एउटा घटना घटेको छ एउटा होइन, अचम्मको घटना घट्यो।
हजुर हजुर
इलाममा एकजना माता प्रमिला कार्कीले त्यसै गरी सपना देख्नु भएछ र एउटा माइखोला भनौँ न, एउटा खोलाको छेउमा चाहिँ शिलाहरू छ, 5वटा शिलाहरू छ भनेर सपना मार्फत चाहिँ देखिसकेपछि त्यहाँ गएर भोलिपल्ट भनौँ अथवा पर्सिपल्ट गएर खन्दाखेरि ठ्याक्कै शिलाहरू भेटियो क्या।
हजुर, त्यस्तो मिल्छ क्या। किनभने मैले नि म साई बाबा भनेर म साईराम एकदम मान्छु नि त बाबा होइन, साईराम एकदम म मान्छु।
शिवश्रेष्ठ दाई पनि साई बाबा मान्नुहुन्छ।
मलाई बाबा हाम्रो परिवारमा कसैले पनि साईराम बाबा मानेर मैले बाबा मानेको होइन नि त। कसैले मलाई डोर्याएर भजनमा लगेर म साईराम भजन गाउन थालेको होइन। मैले नि सपनामै बाबालाई देखेर अनि त्यही दिन चाहिँ दिउँसो मेरोमा फोटो बेच्दै आउनुभएको मान्छेसँग मैले साई बाबाको फोटो किनेर मैले बाबा मानेको भनेपछि त्यो सपनाबाटै ठ्याक्कै दिउँसोमा मलाई विपनामा परिणत भएको हो। भनेपछि त्यस्तो ऊहरू चाहिँ आउँछ क्या, त्यस्तोलाई एकदम मान्नुपर्छ हामीले त्यो सबै कुराहरू। अनि म विदेशमा इजरायलमा हुँदाखेरि मैले सपनामा के देखेँ भने मेरो बाबु सानो छोराको 2.5 वर्षको छोरा छोडेर गएको थिएँ म, बाबु सानो होइन, अनि ठुलो सानो बाबु अहिले 2.5 वर्षको छोडेर गएको, अहिले बाबु 21 वर्षको भयो।
अहिले कति पुग्नुभयो? जो 2 वर्ष 2.5 वर्षको हुनुहुन्थ्यो नि, त्यो भनेपछि जुग भइसकेको छ त्यो।
जुग भएन त बाबु नै अहिले अस्ट्रेलिया गएको 4 वर्ष हुन लाग्यो। भनेपछि अब बाबुको त्यतिखेर मैले के देखेँ सपनामा भने अब जहिले पनि आफ्नो सानो छोरो त्यसो छोडेर गएको छु, पिर हुन्थ्यो, चिन्ता हुन्थ्यो। अनि ठ्याक्क कान काटेको सपना देखेँ लडेर मेरो बाबु कान काटेको सपना देखेँ। कान काटेको सपना ठ्याक्कै नभन्दा यहाँ लडेर कानै काटेको। त्यही भएर मेरो लाइफमा चाहिँ सपना एकदम मिल्छ होइन, केही हुनुभन्दा अगाडि आएका सिम्टमहरूले पनि मलाई धेरै कुराहरू बताइरहेको हुन्छ। र भगवान्मा त झन् म अति नै विश्वास गर्ने भएको कारणले पनि होला यी सबै कुरा मिलेकै हुन्छ है।
तपाईँले अहिले इलाममा भएको घटनालाई कसरी निहालिराख्नु भएको छ? अहिले माता झाँक्रीहरू पनि त्यहाँ गएर आफूले जानेका होइन, भनौँ न आफूले जानेका जुन कुराहरूले चाहिँ उहाँहरूले अहिले जसरी गरिराख्नु भएको छ,
हजुर हजुर,
जुन पूजाआजा गरिराख्नु भएको छ, यसलाई कसरी टिभी मार्फत भनौँ अथवा सामाजिक सञ्जालको विभिन्न प्लेटफर्म मार्फत चाहिँ तपाईँले हेरिराख्नु भएको छ यतिखेर?
म त यस्तो कुराहरूलाई पोजिटिभमै लिन्छु। उहाँलाई सपनामा दियो र गएर खन्दा शिला नै भेटियो भन्ने कुरा आएर सबैजनाले एउटा आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन पनि होइन। र उहाँलाई त्यसरी भगवान्ले एउटा शक्ति दिएर त्यहाँनिर यस्तो शिला छ है भनिसके पछाडि गएर पूजा गरिसकेपछि हामीले एउटा राम्रो स्वच्छ आत्माले सम्झिएर एउटा ढुङ्गा पुज्यौँ भने पनि त्यो ढुङ्गालाई देउता देख्छौँ नि त हामीले होइन।
हो।
त्यसले गर्दा त्यसको नेगेटिभ सोच्नु हुँदैन, पोजिटिभ नै लिनुपर्छ। र उहाँलाई त्यो आएका कुराहरूलाई हामीले त्यस्तो यस्तो उस्तो भनेर उ गर्नु हुँदैन, त्यसलाई भगवान्को शक्ति नै हो भनेर नै मान्नुपर्छ हामीले। म त त्यसरी लिन्छु।
यद्यपि के भइदियो भने त्यहाँनिर एकजना बुवा हुनुहुन्थ्यो होइन, प्रजातन्त्र पार्टीको हुनुहुँदो रहेछ। उहाँ गएर चाहिँ खुट्टाले टेकेको र बसेको भिडियोहरू पनि आयो होइन। पछि गएर उहाँले मैले अन्जानमा गरेछु भनेर माफी पनि मागिसक्नु भएको छ। हामी उहाँलाई सम्मानै गर्छौँ होइन, मान्छेबाटै गल्ती हुन्छ, त्यो कुराले धेरै गहिरो रूपमा जानु हुँदैन।
हो हो
त्यो देख्नुभयो होला तपाईँले त्यतिखेर चाहिँ तपाईँको मनमा के लाग्यो जतिखेर त्यो भिडियोहरू सार्वजनिक भएको थियो नि?
हजुर होइन, मैले देख्न चाहिँ देखेँ अनि सोचेँ बुवा त हेर्दाखेरि अब होइन पाको उमेरको हाम्रो बुवा नै हुनुहुन्छ, बुवामा किन यो खालको ऊ आयो भन्ने जस्तो चाहिँ मलाई लागिरहेको थियो होइन।
एजेड हुनुहुन्छ
तर बुवालाई भगवान्ले त्यो बुद्धिमा फेरि परिवर्तन गर्नुहुन्छ, भगवान्को कृपा नै त हो होइन।
हो।
त्यो नेगेटिभ मान्छेलाई पनि पोजिटिभ पार्ने भगवान्कै कृपा हो क्या, त्यो हुन्छ नै भन्ने मलाई लागिरहेको थियो। नभन्दै पछि पछिको उसमा चाहिँ बुवा पोजिटिभ भएर भिडियोहरू आयो र बुवाले पोजिटिभै लिनुभयो।
पछि भिडियोहरू पनि आयो।
मान्छेमा आउँछ नि त सबै कुराहरूलाई छिट्टै नै मान्छेले उतिखेरै पोजिटिभै सोच्छन् भन्ने छैन, तर कति कुराहरूलाई चाहिँ त्यो समय ऊ भइसके पछाडि होइन यो मैले त गल्ती गरेछु कि भन्ने कुराको त्यो रियलाइज पनि हुन्छ। त्यो बुवाले गरेर पनि गरिसक्नु भएको छ, त्यसको लागि बुवालाई धेरै धेरै धन्यवाद र नमस्कार। त्यो ठिकै हो, अब भगवान्ले दिनुहुन्छ सद्बुद्धि सबैलाई, कतिखेर कतिखेर त्यो उसमा ल्याइदिए पनि फेरि उतिखेरै त्यसलाई पोजिटिभ बनाएर ल्याइदिनु भयो, त्यो नै ठुलो कुरा भयो नि त, राम्रो भयो।
अब यतिखेर इलाममा त्यही कुरा गर्दा गर्दै कतिपय हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, विभिन्न व्यक्तिहरूले चाहिँ पोस्ट गरिराख्नु भएको छ। त्यहाँ अब अजिब अजिब किसिमको माता झाँक्रीहरू देखियो क्या। तपाईँले डिस्को डान्स गरेको माता पनि देख्नुभयो होला, सम्भवतः उहाँले त्यो मन्त्र उच्चारण गर्दै उफ्रिनु भएको थियो होला, तर कसैले भनौँ न त्यसलाई ब्याकग्राउन्डमा चाहिँ म्युजिक राखेर टिकटकमा पोस्ट गरियो भन्ने कुरा पनि छैन, तर यद्यपि म तथ्य र प्रमाण छैन। त्यो देख्नुभयो होला, हेर्दाखेरि ठ्याक्कै नाचेको जस्तो है, अलिक अलग धारको थियो नि त्यो त।
देख्न त मैले देखेको थिएँ। अब त्यहाँ त्यही त हो, भगवान्को भनिसकेपछि सबैजना भगवान्को आस्था हुनेहरू सबै पुग्नुहुन्छ र पुग्नु नि पाउनुहुन्छ, जानु नि भयो, आफ्नो जे जे छ त्यो होइन आएकोहरू देखाउनु पनि भयो होला।
सबै पुग्नु भएको छ।
त्यसको लागि हामीले भन्नु केही पनि छैन, भगवान् सबैमा हुनुहुन्छ।
अब
म त भन्छु हरेक प्राणीमा भगवान् हुनुहुन्छ, भगवान्को वास छ।
हिजो स्थानीय तहको सरकार भन्नु वडा अध्यक्षज्यूहरू पनि जानुभएको थियो होइन, जसले शिला देख्नुभएको थियो सपनामा पर्मिला कार्की बाता, उहाँलाई भव्य स्वागत गरिएको थियो क्या हिजो।
हजुर हो
हेर्दाखेरि यस्तो लाग्थ्यो कि त्यो मान्छे यति हुनुहुन्छ त्यहाँ, भक्तजन यति जानुभएको छ कि अब तपाईँलाई पनि एकचोटि हेर्ने इच्छा छ कि के छ यसमा?
भगवान् यस्तो अब मलाई नि हेर्ने इच्छा त हुन्छ, अब सबै कुराहरू म भ्याउँदिनँ, यत्र धेरै बुवा आमाहरूको उसलाई चाहिँ मैले छोडेर जानुपर्ने हुन्छ। नजिक भए त सायद म जान्थेँ पनि होला, नजिकै भएको कति कुराहरू पनि मैले भ्याउँदिनँ निहाल्नलाई भने म चाहिँ टाढैबाट नमस्कार भन्ने हो, इच्छा त हुन्छ र टाढैबाट नमस्कार चाहिँ मैले गरिरहेकै हुन्छु।
इच्छा चाहिँ छ, इच्छा चाहिँ छ
म एकदम विश्वास गर्छु यी कुराहरूमा। म भगवान्प्रति मैले भने नि एउटा सानो ढुङ्गालाई उता पूजा गरेर उ गरेरदेखि म नढोइकन हिँड्न सक्दिनँ क्या, जसो बाटोमा हिँड्दा पनि।
भगवान्प्रति चाहिँ एकदम विश्वास,
भनेपछि मलाई भगवान्प्रति एकदमै विश्वास छ।
एकदमै विश्वास छ।
विश्वास भगवान्कै कृपाद्वारा आज मैले यो सबै धानेको छु नि त। म नि एउटा होइन एउटा साधारण केटी मान्छेले यति धेरै बुवा आमाहरूलाई कत्रा कत्रा अस्ति हाम्रो त्यही लेकु भाइलाई ल्याउँदाखेरि यस्तो रिस्क कसरी उठाएर ल्याउनु भयो, यसले भरे त्यहाँ बुवा आमाहरूलाई केही गर्यो भने होइन, कुट्यो भने केही गर्यो, हे भगवान्, भगवान्ले नदेखा केही पनि छैन।
उहाँले फेरि हेर्दा पनि अलिकति डरलाग्दो तरिकाले घुरेर हेर्नु हुँदो रहेछ।
हो, अब भगवान्ले नदेख्नु भएको काहीँ छैन, केही छैन होइन। म यस्तै कामहरू गर्छु, म गाह्रै काम पनि गर्छु भनेर मैले चाहिँ उहाँसँग चाहिँ मैले हात जोडेर गरेको छु भनेपछि ठिक छ नि त, बिचरा उसले नि त बाँच्न पाउनु पर्यो नि होइन।
हो,
मैले उसलाई सम्झाएर बुझाएर होइन औषधि उपचार गराएर राख्न सक्छु नि त बिचरा भनेर मैले आँटेँ भनेपछि यो सबै भगवान्को कृपाद्वारा नै भएको छ क्या। मलाई नि शक्ति दिनुभयो नि, मलाई नेगेटिभ आउँदैन नि त त्यस्ता कुराहरू, पोजिटिभ मात्रै आउनु भने किन भगवान्ले साथ दिनुभयो, भगवान्कै कृपा वर्षा भन्छु। त्यसले गर्दाखेरि भगवान्को इच्छा बिना एउटा रुखको पात पनि हलिँदैन।
तपाईँलाई पनि स्लोगन आउँछ भन्ने सुनेको थिएँ हो।
भजन गर्ने ओठभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। अझ भजन त झन् गर्नै पर्छ, भजनको ओठ त्यसै नै भइहाल्यो, अझै बोल्ने ओठभन्दा नि सेवा गर्ने हातहरू अझै महान हुन्छन् र पवित्र हुन्छन् भन्छु मैले।
यहाँलाई समय र संवादको लागि धन्यवाद दिन।